साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र अभिव्यक्तिहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरू माझ ल्याउन सहयोग गरेको छ आइएमईले। जसरी विदेशमा रहनुभएको नेपालीहरूको रेमिटेन्सलाई नेपालमा पुर्याउन सहयोगी भूमिका खेलेको छ, त्यसै गरी तपाईँहरूको कथा तपाईँहरू माझ नै ल्याइ पुर्याउन सहयोग गरेको छ आइएमईले। धन्यवाद आइएमई यो सहयोगी भूमिकाको लागि। अब साइग्रेसँग मनका कथामा पहिलो कथा ल्याउँ। उहाँको नाम गोप्य छ, तर मैले उहाँको नाम यसमा अर्पिता भनेर सम्बोधन गरेको छु। यो कथा भनिरहँदा मेरो परिचय गोप्य राखिदिनु होला, कारण म सबै कुराहरू मैले चिन्नेहरूको लागि अथवा मसँग नजिक भएकाहरूलाई बाँड्न सक्दिनँ, भन्न सक्दिनँ। मलाई थाहा छैन तपाईँले मलाई जज गर्नुहुन्छ वा हुँदैन, तर मेरो साथीहरूले पक्कै पनि मलाई जज गर्नेछन् यदि मैले यी कुराहरू उनीहरूलाई सेयर गरेँ भने। मलाई त्यस्तो राम्ररी लेख्न त आउँदैन, तर मेरो मनमा गुम्सिएर राख्न सकिनँ मेरा भावनाहरूलाई। त्यसैले मनमा जे जति छ सबै लेख्दैछु, एक एक शब्द गरी। मलाई थाहा छैन यो मेरो मात्र समस्या हो कि अरूलाई नि यस्तै हुन्छ, तर कसैले पनि महसुस गर्न सक्दैन मैले कस्तो महसुस गर्दैछु भनेर। मेरो परिवार मबाट हरेक कुरा चाहन्छन्, एउटा मेसिनबाट चाहे जस्तै। उहाँहरूले मलाई अरू बच्चाहरू जस्तै कम्पेयर गर्नुहुन्छ। क्लास 9सम्म मलाई उहाँहरूले भनेको जस्तै गर्न खासै केही दुःख भएन। मैले काम गर्दै पढेँ। मेरो मम्मी काम गर्नु भनेपछि एकदमै अल्छी मान्नुहुन्थ्यो, केही पनि गर्नुहुन्न थियो, गरे पनि कहिलेकाहीँ मात्र गर्नुहुन्थ्यो। मैले नै सब कुरा गर्नुपर्ने। मलाई पढाइ र काम म्यानेज गर्न त्यति गाह्रो भएन। धेरै जस्तो सब्जेक्टहरू आफै मिलाएर लेख्न मिल्थ्यो, त्यसैले पढाइलाई थोरै टाइम दिए पनि कभरअप हुन्थ्यो। क्लास 10मा पुगेपछि 6 बजे बिहानदेखि 6 बजे साँझसम्म स्कुलमै हुन्थेँ। एकदम टाइम पाएँ पढ्नलाई। रिजल्ट पनि राम्रै भयो, A+, 3.65 GPA। मेरो 2075 को ब्याच हो SEE। म अहिले +2मा पढ्छु। मेरो मम्मीले मेरा यी कुराहरू बुझ्नुहुन्न, काम गरेर पढ भन्नुहुन्छ, नगर्यो भने सन्चो छैन भनेर सुत्नुहुन्छ। बाबा बिहानदेखि बेलुकासम्म घरमै आउनुहुन्न, काम सकिसकेपछि पनि आउनुहुन्न घरमा जानी जानी। भाइ छ एउटा, हामी 4जना छौँ। कसैले मेरो समस्या नै बुझ्दैन। म नारायणगढ पढ्न जान्थेँ। टोटल 4 घन्टा लाग्थ्यो आउन जान गरेर घरदेखि। अलि भित्र छ, अलिकति हिँड्नुपर्छ। 11मा रिजल्ट बिग्रियो, टाइम नै दिन भ्याइएन। त्यत्रो ट्राभल गरेर घर आएर नि पढ्न पाउँथिनँ। मम्मी बस्नुहुन्थ्यो भात नै नपकाइकन। बाबा कहाँ गएको थाहा नै हुन्थेन। भाइ सानै। कलेजबाट आएर मैले नै गर्नुपर्थ्यो सब कुराहरू। 11मा रिजल्ट बिग्रिँदा यति गाली गर्नुभयो, यति सुनाउनु भयो, म पागल भइसकेको थिएँ। काम नि सब गर्न पर्ने अनि पढ्न पनि पर्ने रे, त्यो पनि राम्रो मार्क्स लिएर आएर पढ्नु पर्ने रे। म मसिन हो र यसको जवाब कसले दिने? कसरी गरौँ म सबै थोक? 12मा आयो लकडाउन, घरै बसेर पढ्न पर्यो। एक्चुली 11को एक्जाम दिने बेलामा आएको थियो। 12मा नि कोरोनाले गर्दा जम्मा 2 महिना कलेज गएको थिएँ। अरू सब अनलाइन पढेको। 1 घन्टाभित्रमा 4-5 चोटि लाइन आउने जाने गर्थ्यो। अनलाइन क्लास पनि 4-5 चोटि जोइन गर्नु पर्यो। सरहरूले लेटिन्जो गर्नुहुन्थेन। एक दिन होइन, 2 दिन होइन, दिनदिनै लाइन जान्थ्यो। 50% त लाइन गएपछि आउँदै आउँथेन। अरू बेला जान्थेन लाइन पनि, दिउँसो पढ्ने टाइममै जान्थ्यो। 10-11 बजेदेखि 3-4 बजेसम्म कहिलेकाहीँ मात्र राम्ररी पढ्न पाइन्थ्यो। रेगुलर पढ्न नपाएपछि त केही बुझिएन। अनि डिसाइड गरेँ, अब यो क्लास जोइन गर्नु भनेको टाइम वेस्ट गर्नु हो, केही बुझिन्न, अब युट्युबबाट हेरेर भए पनि पढ्छु भन्ने सोचेँ। मैले सुरुमा इन्भर्टर राखौँ भन्दा मान्नु भएन। मैले पढ्न नपाउँदा वास्ता मतलब गर्नु भएन। अहिले बाबालाई अनलाइन पढाउनु पर्ने भएर बल्ल चाहियो अनि जोड्न थाल्नुभयो। मेरो क्लास अनलाइन हुँदा बाबाले अनलाइन पढाउनु पर्थेन। गाउँको स्कुल त्यस्तो मतलब हुन्थेन पढाइको। मेरो पढाइ भने सरहरूले पढाएको जस्तो युट्युबमा नहुँदो रहेछ। युट्युब भनेको वान वे कम्युनिकेसन, नजानेको क्वेसन सरलाई सोध्न पाइँदैन थियो। सबै कुरा खोजेको खोजे गर्नुपर्ने, सबै नेटमा नहुने, एकदमै समस्या। म आफैलाई पढ्न यति समस्या भइरहेछ, घरमा केही बुझ्नुहुन्न। मम्मीलाई त आफूले भने झैँ हुनपर्ने, मेरो फ्युचरको केही पनि मतलब छैन। बिबिएस पढे हुन्छ जस्ता नजान्नेले साइन्स पढेर लास्ट भएर काम छैन अरे, आफूले पढ्न नदिने उल्टै त्यस्तो भन्नुहुन्छ। I don't want simple life. म मेरो श्रीमानमा डिपेन्ड हुन चाहन्न।
म जब गर्न चाहन्छु, आफ्नो मेहनतले आफै कमाउन चाहन्छु अनि एउटा स्वावलम्बी भविष्य चाहन्छु। साइन्सको तुलनामा म्यानेजमेन्ट पढेर जब पाउन गाह्रो पनि छ, त्यसैले मलाई यही क्षेत्रमा पढ्नु छ र मेरो भविष्य सिक्योर गर्नु छ। मलाई थाहा छ मलाई दुःख पर्दा कसैले हेर्नेवाला र बुझ्नेवाला छैन। मलाई यो पनि थाहा छ झगडा गर्नु र किचकिच गर्नु भविष्यमा सबभन्दा ठुलो समस्या बन्नेवाला छ। मम्मी खालि कराएको करै गर्नुहुन्छ, जसले गर्दा म पढाइमा कन्सन्ट्रेट हुनै सक्दिनँ। मम्मीले खालि हट हुने गाली गर्नुहुन्छ, मलाई केही गर्न नसक्ने भनेर निचा देखाउनुहुन्छ। ती सुनेका गालीहरूले मलाई एकदम रुन लाग्छ। ती शब्दहरू, ती गालीको प्रभाव मेरो दिमागमा खेलिरहन्छ। मैले दिमागबाट चाहेर पनि त्यो कुराहरू निकाल्न सक्दिनँ। बाबासँग कुरा गऱ्यो भने उल्टै मसँग कराउनुहुन्छ, मम्मीको सपोर्ट गर्नुहुन्छ। बाबाले पनि सब काम मैले नै गर्दै हुन्थ्यो जस्तो गर्नुहुन्छ। अरू बेला भए त गरिरहेको थिएँ, काम गर्दा त कराउनुहुन्न। अहिले एक्जामको रुटिन आएदेखि मैले काम गर्न छोडेको दिनभरि कराएर बस्नै दिनुहुन्न। धन्न एक्जाम पोस्टपोन भयो, नत्र म फिक्स्ड फेल हुन्थेँ। अहिले एक्जाम पोस्टपोन भए पनि पढाइ कन्टिन्यू गर्छु भन्ने सोचेको छु। मम्मीले काम गरेन भनेर पिट्न पनि थाल्नु भएको छ। अलिअलि हेल्प त गरिरहेको हुन्छु नि, त्यही पनि जस भने केही पनि दिनुहुन्न। केही नगर्ने, सब मैले गर्नुपर्ने, म यो घरको सदस्य होइन, म त नोकर रहेछु भन्ने। मैले अलिअलि काम त एक्जाम भए पनि गरिरहेको छु। भाँडा माझ्ने, सब्जी काट्ने, बिहान दिउँसो चिया पकाउने, घर सरसफा गर्ने, यो त मेरो पर्मानेन्ट काम नै हो। मैले नगरी कसैले पनि गर्दैन। टोइलेट, बाथरुम, रुम छिर्नै नसक्ने हुँदा मैले सफा नगऱ्यो भने कसैले पनि गर्दैन। अब योभन्दा कति बढी काम गरौँ, यति गर्दा नि जस दिनुहुन्न कहिले पनि। म पढ्न चाहन्छु, तर सब काम गर्यो भने त मेरो दिन त्यसैमा बित्छ। कति बेला पढ्ने? अलिअलि आउने भयो। मैले त जम्मा दुई तिनवटा लेसनहरू मात्र सरहरूसँग पढ्न पाएको छु, अरू सब आफै पढ्न परिरहेछ। मलाई अझै पर्याप्त समय चाहिरहेछ, तर मेरो परिवारले बुझ्दै बुझ्नुहुन्न। उहाँहरू बुझ्नुहुन्न साइन्सलाई अझ बढी टाइम दिनुपर्छ भन्ने कुरा। उहाँहरू बुझ्नुहुन्न कामलाई मात्र मतलब राखेर हुँदैन, मैले मेरो पढाइलाई ध्यान दिनुपर्छ भन्ने कुरा। अनि रिजल्टको दिन मात्रै पढिनस् भनेर गाली गर्नुहुन्छ। मैले केही भन्यो भने हामीले नै पढेको हो, कति दुःख गरेर पढेको हो, फलानाको छोरोले सब काम गरेर भए पनि पढाएको छ र फलानाको छोरी यस्ती उस्ती भन्दै भन्न लाग्नुहुन्छ। मम्मीलाई केही गर्नु पर्दैन, I swear, जसको जसको इक्जाम्पल दिनुहुन्छ तिनीहरू कसैको पढाइ राम्रो छैन। मम्मी बाबा पनि कम्पार्ट दिएर पास हुनुभएको, अनि रिजल्ट किन राम्रो खोज्ने मेरो? म उहाँहरू जस्तो पनि हुनु पऱ्यो अरे, अनि रिजल्ट पनि राम्रो खोज्नु पऱ्यो अरे। म मसिन त होइन नि सब कुरामा पर्फेक्ट हुनलाई। पढ्ने मान्छेले सबै कुरा गर्न भ्याउँदैन, सबै काम गर्न भ्याउँदैन भन्ने कुरा किन बुझ्नुहुन्न मेरो पेरेन्ट्सले? अरू पेरेन्ट्स देख्दा पनि रहर लाग्छ मलाई त। मेरो मम्मीलाई त मेरो केही मतलब नै छैन। पढ्ने बेलामा आनन्दले पढ्न दिए पो रिजल्ट नै राम्रो आउँछ। स्पेसली मम्मीलाई त मेरो रिजल्टसँग नि खासै मतलब नै छैन, बाबालाई हो मतलब भएको। मम्मीले कस्तो पुरानो जमानाको जस्तो कुरा गर्नुहुन्छ। मैले पढेर के नै भएर घर राम्रो पढेन भने पढेर नै काम छैन भन्नुहुन्छ। घरको काम नगरी हुन्न छोरी मान्छे भएपछि, खुरुक्क घरको काम सिक, घरको काम गर, अझ प्र्याक्टिस गर भन्नुहुन्छ। मलाई प्र्याक्टिस भइसक्यो सब आउँछ भन्दा नगरे बिर्सिन्छ अरे। मेरो रिलेटिभ्सहरू, ठुलो मम्मी, दिदीहरू, उहाँहरू सबैलाई थाहा छ मेरो मम्मीको बारेमा, उहाँको बानीको बारेमा। उहाँहरूले नि यस्तोमा कसरी पढ्छेस् तैँले भनेर सम्झाउनुहुन्छ, भन्नुहुन्छ। कहिलेकाहीँ आउँदाखेरि उहाँहरूले मम्मीलाई के भन्नुभयो भने उल्टै उहाँहरूलाई नै कराउनुहुन्छ मम्मी। सबलाई जित्नुहुन्छ मम्मीले। She is very toxic, nobody can change her, she is very loud, जिद्दी, एकदमै अप्ठ्यारो छ, एकदम मुस्किल छ मम्मीसँगै बस्न। भाइ एकदम बोल्छ, हजुरले देख्नुभयो भने नि विश्वास गर्नुहुन्न, एकदम डिस्ट्र्याक्सन, एब्युजमा बाँचिरहेको छु म। अब म यस्तो स्थितिमा पुगिसकेँ, म साँच्चै म जीवनको उद्देश्यहीन गतिमा पुग्दैछु जस्तो लाग्छ। मलाई बाँच्न रहर नै सकिसक्यो। म जीवनमा सफल हुन चाहन्थेँ, तर निकै गाह्रो रहेछ, अझ असम्भव नै रहेछ मेरो घरमा। हजुरबुवा अनि हजुरआमालाई नै नपालेर एक्लै बस्नुहुन्छ। हजुरआमालाई नै हातपात गर्नुभएको छ मम्मीले एकचोटि।
मुख मुखै त कति हो कति सासु ससुरासँग नि। बाबालाई नै रिस उठेको बेलामा पिट्नुहुन्छ, मलाई झन् छोड्ने त कुरै भएन। कपाल नै लुची लुची भ्याइदिनु भएको छ मेरो। अब त मलाई साँच्चै भन्नु भने मर्न मन लागिसक्यो। मैले कुनै पनि समाधान देखेको छैन। मेरो प्राइभेट रुम पनि छैन। घरमा बोलेको साउन्ड बाहिर कहाँसम्म सुनिन्छ। घरको त झन् सबै कुनामा सुनिन्छ। सब छिमेकीले भन्छन् बेला बेलामा, बाबा भाइ मम्मी सबैले हल्ला मचाउनुहुन्छ, हल्ला खल्ला गर्नुहुन्छ भनेर झगडा गर्नुहुन्छ। बाबा र मम्मी त कति झगडा गर्नुहुन्छ, तर खै म कसरी चाहिँ शान्ति मन पराउने भएँ। मलाई यी कुराहरूले एकदम अफेक्ट गर्छ। मेरो प्रकृति नै उहाँहरूभन्दा धेरै फरक छ। मेरो स्वभाव नै फरक भइदियो। मलाई एकदम सुस्तरी बोलेको मनपर्छ, काम परे मात्र बोल्न मनपर्छ, अरूको बारेमा चियो चर्चा गरेको मन पर्दैन। तर घरमा सबैको कुरा काट्ने माहौल छ। यो धेरैको लागि नर्मल हुनसक्छ, सामान्य लाग्न सक्छ, तर मलाई थाहा छैन। मलाई कसैले अरूको कुरा काट्यो भने मेन्टली अफेक्ट गर्छ। म त्यो स्थितिमा पुगिसकेँ, म सब कुराहरू सहन सक्दिनँ। अब यदि अझै यस्तो गालीहरू सुनेँ भने मेरो दिमागमा अमिट छाप बनेर बस्छ। म चाहेर पनि जीवनबाट त्यो कुराहरू निकाल्न सक्दिनँ, चाहेर पनि फाल्न सक्दिनँ। मेरो दिमागमा यी कुराहरूले इरिटेसन पैदा गर्छ। म यसरी नै एकदम डिप्रेस्ड भइसकेँ। मलाई एक्जामको प्रेसर पनि छ। मलाई एक्जाममा एकदम धेरै राम्रो गर्न मन छ, तर परिवारको यो समस्या अनि यो कोलाहल, यो चिच्याहाटले मलाई पढ्नबाट रोकिरहेको छ। जब यी कुराहरूले मलाई तनाव दिन थाल्छन्, दुःख दिन थाल्छन्, अनि महसुस गर्छु म बेकारमा रहेछु यो घरमा। उहाँहरूको गाली सुन्दा मैले गर्दा यो घरमा समस्या भइरहेछ जस्तो लाग्छ। म मरेपछि त कसैलाई समस्या नै बाँकी रहँदैन जस्तो लाग्छ। बरु मै मरिदिन्छु अनि सबैलाई आनन्द हुन्छ जस्तो लाग्छ। सबैजना शान्तिमय जीवनमा बाँच्छन् जस्तो लाग्छ। फ्यान देख्यो भने यसमा झुन्डेर मर्दिउँ मर्दिउँ जस्तो लाग्छ। मेरो मम्मीले मलाई खालि यस घरबाट निस्केर जा, यो घरमा कहिले फर्केर नआइज, मेरो अगाडि कहिले पनि देखा नपर भन्नुहुन्छ। म एक्लो महसुस गर्छु, एक्लो, नितान्त एक्लो। मलाई कोही कसैसँग बोल्न मन लाग्दैन, साथीहरूसँग नि केही सेयर गर्न मन लाग्दैन, आफ्नो घरको कुरा नि के सेयर गर्नु, पछि आफैलाई हेप्छ नि त यस्तो उस्तो कुरा भनेर। त्यही नि त्यस्तो क्लोज बेस्ट फ्रेन्ड जस्तो साथी नि कोही छैन। म 18 वर्षकै मात्र भएँ अनि मलाई यस्तो प्रेम सम्बन्धमा बस्ने पनि कुनै पनि इच्छा छैन। त्यसकारणले कोही पनि छैन जसलाई मैले मेरो आफ्नो कुराहरू सेयर गर्न सकौँ। मन एकदम भारी हुन्छ यो कुराले गर्दा। पढ्न बसे पनि यही कुराहरू दिमागमा खेल्छ, पढ्नै सक्दिनँ। र अन्तत म एउटै समाधान देख्छु, आत्महत्या। मान्छे भन्छन् suicide is not a solution. If suicide is not a solution then tell me what is the solution. मलाई त्यस्तो राम्ररी मिलाएर लेख्न त आउँदैन। यो मेरो पहिलो पटक हो कसैलाई मेरो समस्या सुनाउँदैछु। मनमा जे आयो त्यही लेखिदिएँ। थाहा छैन यो पढ्दासम्म म आफैलाई रोक्न सक्छु कि सक्दिनँ मर्नबाट, because my mom is crossing all the limits. यदि उहाँले अझै पनि मलाई टर्चर गरिरहनु भयो भने सायद म बाँच्दिनँ होला। मलाई यो क्रूर संसारमा साँच्चै बाँच्न रहर पुगिसकेको छ। यस्तो संसार जहाँ आफ्नै परिवारको सदस्यहरू आफ्नो दुश्मन हुन्छन् प्रगतिको लागि। सायद म मात्र संसारको यस्तो मान्छे होला जसले आफ्नै प्यारेन्ट्सबाट यस्तो टर्चर सहिरहेछ, त्यो पनि एक्जामको बेलामा। धन्यवाद अर्पिता यो इमेलको लागि। यो इमेल अगस्त 12, 2021मा आएको इमेल हो र अहिले मात्र वाचन भएको छ। सम्भवतः यो इमेल धेरै ढिलो भइसकेको छ। थाहा छैन तपाईँले कस्तो कदम उठाउनुभयो। यो पढिरहँदा म पनि तपाईँलाई महसुस गर्दै थिएँ, तपाईँले कस्तो महसुस गर्नुभयो होला भनेर। म तपाईँको ठाउँमा बसेर सबै दृश्यहरू देखिरहेको थिएँ। तपाईँले कसरी आफ्नो पढाइ, आफ्नो जिन्दगी, आफ्नो स्वतन्त्रता र आफ्नो मस्तिष्कको शान्तिको लागि हार गुहार गरिरहनु भएको छ यस कथामा। म प्रार्थना गर्छु र विश्वास राख्छु तपाईँले त्यस्तो गलत कदम कुनै पनि चाल्नु भएको छैन भनेर। र यो पनि आशा राख्छु तपाईँको परिवारले तपाईँको कुरा बुझ्नुभयो होला भनेर। यदि तपाईँले यो कथा सुनिरहनु भएको छ या कुनै पनि माध्यमबाट यो कथा तपाईँमा पुगेको छ भने कृपया मलाई फेरि इमेल गर्नुहोला, म सकुशल ठिक छु भनेर। हामीले तपाईँलाई धेरैचोटि रिप्लाई गर्ने प्रयास गरेका छौँ, तर 4-5 वटा रिप्लाईहरू नै डेलिभर हुन पाएका छैनन्। त्यो इमेलहरू फर्केर आएका छन्। हामी साँच्चै चिन्तित छौँ तपाईँप्रति। कृपया अर्पिताजी, यहाँले यो कथा सुनिरहनु भएको छ भने हामीलाई इमेल गर्नुहोला। तपाईँ सकुशल हुनुभएको प्रार्थना गर्दछु। साइग्रेसँग मनका कथामा भर्खर प्रस्तुत गरिएको कथा यहाँलाई कस्तो लाग्यो? अर्पिताको परिवार अनि अर्पिताको बारेमा के भन्न चाहनुहुन्छ? यो कथा भनिरहँदा मेरो दिमागमा एउटा कुरा प्रथम रूपमा खेलिरह्यो। प्राय सम्पूर्ण आमा बुवाले छोराछोरीको चाहना नै आफ्नो चाहना बनाएका हुन्छन्। हरेक आमा बुवाको लागि सन्तानको सुख र सन्तानको खुसी नै आफ्नो खुसीभन्दा पनि बढी प्यारो हुन्छ। झन् त्यसमाथि सन्तानको सफलता वा सक्सेस आमा बुवाको लागि गौरवको कुरा हुन्छ। यस्तो कमै आमा बुवाले मात्र चाहन्छन् होला जसले आफ्नो छोरीले चाहना गरेको प्रयास अनि प्रगतिमा डाहा गरून् अथवा भनौँ वास्तै नगरून्, खुसी नमनाउन्। सायद धेरैलाई अचम्म लाग्न सक्छ यस्तो आमा बुवा पनि हुन्छन् भनेर। हुँदो रहेछ। मानिसको प्रकृति सबै एउटै हुँदैन। कोही आमा बुवा क्रूर पनि हुन सक्छन्। तपाईँको सवालमा के भएको थियो हामीले दुई पक्षीय कथा नसुनिकन भन्न सक्दैनौँ, तर यस्तै भएको थियो भने हामी प्रार्थना गर्छौँ तपाईँको परिवारमा छिट्टै शान्ति छाओस्, परिवारमा सौहार्द र वातावरण कायम होस्, फ्यामिली हार्मोनी मेन्टेन होस्। तपाईँलाई धेरै शुभकामना छ र तपाईँले जीवनमा चाहनुभएका सम्पूर्ण राम्रा कामहरू र राम्रा कुराहरू प्राप्त गर्नुहोस्, धेरै पढ्नुहोस् र धेरै प्रगति गर्नुहोस्। अर्पिताजी, मेरो व्यक्तिगत शुभकामना र साइग्रेसँग मनका कथा सुनिरहनुभएका सम्पूर्णको आशीर्वाद र प्रेम तपाईँमा छ। फेरि पनि अर्पिताजीलाई के भन्न चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। साइग्रेसँग मनका कथाको आजको एपिसोड यति नै। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोड लिएर आउनेछौँ। त्यति दिनजेल यहाँबाट बिदा हुन्छु। नमस्ते।